हेलो, नमस्कार सबैजनालाई। म काठमाडौँ आज होटेलमा धेरै बिहान त होइन, अलिकति अबेर नै उठेँ। त्यसपछि मसँग टाइम थियो, 12 साढे 12तिर मात्र एयरपोर्ट जानु थियो। म होटेलको सानो गार्डनसँग रमाएँ एकछिन। यो फुर्सद भएको बेला सानो सानो गार्डन, नर्मल फुलहरू पनि एकदम राम्रो महसुस हुँदो रहेछ। यो फुलमा सफा पानी टल्किराखेको एकदमै रमाइलो महसुस भयो। सानो गार्डनको एक एक फुलसँग इन्जोय गरेँ, एक एक फुलहरूसँग, हाँगा पातहरूसँग कुरा गरेँ। त्यसपछि होटेलको बाहिरभित्र पनि घुमेँ र फुर्सदको समय थियो आज मेरो 12 बजीसम्म। मैले यत्तिकै इन्जोय गरेँ एक्लै फुलहरूसँग, गार्डनहरूसँग, होटेलको तल माथि बाहिरभित्र त्यहाँ भएको यावत सजाइएको कुराहरूसँग इन्जोय गर्ने मौका पाएँ। र त्यसपछि म एयरपोर्टको लागि तयारी गरेँ र 12:30तिर म एयरपोर्टतिर लागेँ। एयरपोर्ट गइसकेपछि थाहा भयो 1:30को थियो काठमाडौँ टु नेपालगञ्ज, तर डिले भइसकेको रहेछ, 2:30 भइसकेको रहेछ। अब के गरेर टाइम पास गर्नु, भर्खर खाना खाएर गए पनि टाइम पासको लागि त्यहाँको मिल्क टी यस्तो झ्याउ लाग्दो थियो, पटक्कै मिठो थिएन, त्यही पनि अलिअलि सुरुप सुरुप पार्दै टाइम पास गरेँ। त्यसपछि उता कुनातिर 3 नम्बर गेटतिर कोही पनि मान्छे थिएन, मोबाइलको गीत सुनेर बस्नको लागि कुनामा गएँ। यता अरूतिर अरू गेटतिर एकदमै धेरै भिड थियो, तर 3 नम्बरको कुनातिर थिएन। गएर कुनामा बसेँ, आरामसँग गीत सुन्दै बसेँ र त्यहाँ झ्यालबाट बाहिर प्लेनहरू आइराखेको, गइराखेको, मान्छेहरू हिँडिराखेको, गाडीहरू कुदिराखेको हेर्न पनि रमाइलो थियो। सुनसानतिर एउटा कुना मात्रै सुनसान थियो, अरूतिर भिड थियो। त्यही कुनामा बसेर यसरी हेरेर मैले आधा घन्टा पहिला म नै पुगेको थिएँ भने त्यसपछिको डिले भएको 1 घन्टा यसरी इन्जोय गरेर टाइम पास गरेँ। त्यसपछि प्लेनमा बसेको त प्लेनमा पनि आज यति एयरलाइन्सले 40 मिनट हामी बस्नेछौँ, वेदर खराबको कारणले, हावा चलिरहेको कारणले भनेर 40 मिनट थपक्कै नचलेर बस्नु पर्यो। यस्तो झ्याउ लाग्यो। तर यति एयरलाइन्सले कोभिड पछि पहिलोचोटि मैले आज सधैँ बुद्ध एयरलाइन्समा गइन्थ्यो, आज यति एयरलाइन्सले यो पिनट र एप्पल जुस दिएको पहिलो हो। चक्लेट पनि दियो, पिनट एप्पल जुस पनि दिँदो रहेछ। 40 मिनटको वेटपछि जब प्लेन चढ्यो यो दियो, त्यसपछि अलिकति रमाइलो भयो। यही खाँदै एकछिन टाइम पास गऱ्यौँ। आसपासको दिदीसँग अमेरिकाबाट आउँदै हुनुहुँदो रहेछ, तुलसीपुरको दिदी, उहाँसँग एकछिन गफ गरियो अनि जुस पनि पिउँदै 1 घन्टा त्यसपछिको प्लेन उड्नुभन्दा अगाडिको 40 मिनट काटियो यसरी। त्यसपछि नेपालगञ्ज झरियो। नेपालगञ्जको एयरपोर्टमा पनि धेरै पछि आएको हुनाले अलिकति नयाँ नौलो लाग्यो। हल्का फुल्का परिवर्तन भएको र केही रिनोभेट हुन थालेको देखियो, रमाइलो लाग्यो। किनभने म नेपालगञ्ज आएको थिएन, भैरहवा आउजाउ गर्थेँ। बाटो पनि नयाँ नयाँ नौलो त खासै होइन, तर आफ्नो आफ्नो केही पुरानो याद, कुनै भित्रभित्रको गल्ली, धेरै पछि भित्रभित्रतिर नघुमिराखेको पनि कता कताबाट यसरी घुम्दै घुम्दै घरमा गइयो। अब खासै परिवर्तन भएको गल्ली होइन यो। यो तलाउ जस्तो फोहोर थियो पहिला, अहिले केही वर्षपछि पनि त्यत्तिकै फोहोर रहेछ। हुन त हिँडेको हो बिचमा 2-4 महिना अगाडि पनि, तर यो तलाउलाई यसरी फुर्सदमा निहाल्ने मौका पाएको थिएन। आज बिहानैदेखि फुर्सदमा यसरी घुम्दै फिर्दै आफ्नो बारीमा पुगेर बारीका फलफुलहरूसँग कुरा गरियो। लटरम्म फलेका केरा रहेछन्, यो एउटा अमिलोको बोट रहेछ, घाँस बारीभरि भएको रहेछ, अमिलोको बोट पनि लटरम्म फलेको रहेछ। कस्तो राम्रो लाग्यो। घाँस बढी भए पनि फलफुलहरू, केरा फलेको छ, अमिलो फलेको छ, पकट्टे फलेको छ, कागती फलेको छ। बोट बिरुवासँग घरभित्र पस्नुभन्दा अगाडि एकछिन बातचित गरियो। यस्तो राम्रो फलेका छ, भुइँमै लत्रिने जग्गा, यति अमिलो के गर्ने होला यसलाई, अब रस बनाउनु कि भन्दै अमिलोसँग गफ गरियो। त्यसपछिको अरू फलफुलहरू पनि मजाले फलेको रहेछ मेरो घरमा। यसले पनि आनन्द भयो। भित्र जानुभन्दा अगाडि नै आधा घन्टा जति बारीमै फलफुलहरूसँग कुरा गर्दै बिताइयो। आजको दिन फुर्सदको थियो। धन्यवाद।